जय स्वस्थानी माता, हर हर महादेव। श्रद्धेय श्रोता महानुभावहरू, यहाँहरूका समक्षमा श्री स्वस्थानी माताको परम पावन व्रत कथालाई श्रवण गराउने क्रममा हिजोका अध्यायमा हामीले आठौं अध्यायलाई श्रवण गराएका थियौँ, जसमा भगवान महादेवले सतीदेवीको शरीरलाई पिठ्यौमा बोकेर पृथ्वी तलमा भ्रमण गर्नुभएको भन्ने समनको कथालाई हिजो हामीले अष्टम अध्यायमा श्रवण गरेका थियौँ। आठौं अध्यायमा अब आउनुहोस् आज नवम अध्यायलाई श्रवण गर्नेछौँ। शक्तिपीठहरूको उत्पत्तिको वर्णन हुनेछ नवम अध्यायमा। तसर्थ एकाग्र चित्त भएर श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर हातमा पुष्प लिएर हामी जे जस्तो अवस्थामा छौँ, पुस्तक अगाडि छ भनेदेखि पुस्तकमा चढाउँ, नभएदेखि मन रूपी पुष्पलाई नै स्वस्थानी परमेश्वरीमा बिन्ती बिसाउँदै मनैले सम्झ्यौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथाम् इमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी देव्यार्पणमस्तु। हातमा लिएको पुष्पलाई स्वस्थानी परमेश्वरीमा बिन्ती बिसाउँदै अब आउनुहोस् हामी नवम अध्यायलाई श्रवण गर्नेछौँ। ओम स्वस्थानी देव्यै नमः। अथ नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसपछिको घटना सुन। अर्थात् जब महादेव पृथ्वीमा सतीदेवीको शरीरलाई लिएर हिँड्नु भएको थियो त्यस पछाडिको घटनालाई सुन भन्नुहुन्छ। इन्द्रादि 33 कोटी देवताले श्री महादेवले सतीदेवीलाई पिठ्यूमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेकोदेखि वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती बिसाउन लाग्नुभयो। हे भगवान, यति बेला श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पिठ्यूमा लिएर ब्रह्माण्ड घुमिरहनु भएको छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरि नै रहनुहुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिँगालाई उत्पन्न गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूले भनेको वचन सुनि भगवान विष्णुले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईहरूले ठिक भन्नुभयो। अब म झिँगा उत्पत्ति गरी सतीदेवीको शरीरलाई गलाउँछु, चिन्ता नगर्नुहोस्। अब तपाईहरू आफ्ना आफ्ना लोकमा जानुहोस्। श्री विष्णुले यस्तो आज्ञा गरेको सुनि इन्द्रादि देवताहरू हवस् भन्दै विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना आश्रमतिर जाँदा भए। त्यसपछि विष्णुले आफ्नो वचन अनुसार झिँगाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औँसा अर्थात् किरा पारिदिनुभयो। त्यसपछि सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन थाल्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठको उत्पत्ति भए। यसका साथै चतुर्मुख ब्रह्माले त्यस ठाउँमा एक स्वयं शिवलिङ्ग स्वयम्भूलिङ्ग उत्पन्न गराउनुभयो। सबैभन्दा पहिले नेपाल खण्डमा गुह्यस्थान पतन भयो। यसको प्रभावले नेपाल खण्डमा नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूपमा गई वक्षस्थल पतन भयो। यसको परिणाम स्वरूप कामरूप पीठ कामाख्या देवी कार्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पाताली तिनै लोकमा यक्षगणका नामले प्रख्यात हुनु भनेर वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गीत सङ्गीतले गायन र वाद्य वादन गरी तपस्या गरे। यसबाट ईश्वरी प्रसन्न भई वाक्सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो। यस प्रभावले पौरबन्धमा पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। यसका प्रभावले काश्मीर पीठ शारदा देवी योग घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोकामना सिद्ध होस् भन्ने वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। यसले गर्दा कन्नौजमा कान्यकुब्जपीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा लङ्कापति रावण आई तपस्या गरो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ आँखा पतन भयो। यसका प्रभावले पूर्णगिरी पीठ कपालकुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिल्यै नचुक्नु है भन्ने वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई दायाँतर्फको नङ पतन भयो। चामुण्डाचलपीठ पुकम्बी देवी कालका योगिनी इच्छा विश्वेश्वरी महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। नारद ऋषिको तपस्याबाट ईश्वरी प्रसन्न भई तिम्रो वाक सिद्ध होस् भन्ने वरदान दिनुभयो। फेरि अस्ताकमा गई दाहिने हात पतन भयो। यसका प्रभावले अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। यस तपस्याबाट ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिने होउन् भन्ने वरदान दिनुभयो। फेरि एकावरमा गई सतीदेवीको बायाँ तर्फको नङ पतन भयो। यसका प्रभावले गर्दा यहाँ एकावर पीठ सिद्धेश्वरी देवी सिद्धयोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्न भूमिमा कर्णवीर आदि श्मशान आई तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतको दाह गर्न सकु भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेत्वमा गई सतीदेवीको कम्मर मुनिको तल्लो भाग पतन भयो। यसकारण त्यहाँ त्रिश्वेत पीठ महाकालीश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर सतीदेवीको घाँटी पतन भयो। यस स्थानमा कामरोष्टपीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। यस तपस्याबाट ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा पुगेपछि सतीदेवीको दायाँ पाउ पतन भयो। यसका प्रभावले यहाँ कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा चतुर्मुखी ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो। यस अवसरमा ब्रह्माले हे ईश्वरी, म स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टि गर्न सकु भनी वरदान माग्दा ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा पुगेपछि सतीदेवीको माथिल्ला दाँत पतन भए। यसले गर्दा भृगुपीठ मीनाक्षी देवी ब्रह्मदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कहिले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि सतीदेवीका अङ्ग पतन हुने क्रममा केदारमा गई बायाँ हात पतन भयो। यस स्थानमा केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भन्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई सतीदेवीको बायाँ नेत्र पतन भयो। यसका प्रभावले यहाँ चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धयोगिनी प्रकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा 10 दिक्पालाई तपस्या गरे। तपस्याका कारण ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो। यसरी माता सतीदेवीको अङ्गपतन हुँदै जाँदा श्रीपीठमा गई तालु पतन भयो। यसले गर्दा श्रीपीठ श्री प्रदा देवी भद्रायोगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टवसुले इच्छा सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। यस क्रममा फेरि श्री महादेव एकाबरमा आइपुगेपछि नाभिसहित आमाशय पतन भयो। यसका प्रभावले एकाबर पीठ एकाबरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाएर पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्तपातालको अधिपतित्व पाऊ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सतीदेवीको अङ्ग पतन हुँदै जाँदा जालन्धरमा गई तल्लो ओठ पतन भयो, जसले गर्दा जालन्धरमा जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा कामधेनु गाईले तपस्या गरिन्। उनले नित्य मेरो दुध गोबर गहुँ पवित्र होस् भनी वर मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेवले सतीदेवीलाई बोकेर संसार भ्रमण गर्ने क्रममा मल्लवीमा पुग्दा बायाँ पैताला पतन भयो। यसले गर्दा यहाँ मल्लवी पीठ महाकाली देवी कारानाई योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। द्वादशादित्यले 12 महिनाभरि अधिपति रहन पाऊँ भरी वरदान माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशान्तकमा सतीदेवीको शिरबाट केश पतन भयो। यसकारण यहाँ कुशान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विन आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ईश्वरीसँग 27 नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवी कोटमा पुगेपछि सतीदेवीको देब्रे घुँडो पतन भयो। यसले गर्दा देवी कोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा मेष आदि द्वादश राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई राशिहरूलाई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। सतीदेवीको अङ्ग पतन हुँदै जाँदा गोकर्णमा गई बायाँ कान पतन भयो। यसकारण यहाँ गोकर्णपीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्कुम्भादि योगहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई सतीदेवीको दाहिने स्तन पतन भयो। यसले गर्दा मातुलेश्वर योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ईश्वरीहरूले चारै वेद हाम्रा अधिकारमा होन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान ऋषिहरूलाई दिनुभयो। यसै गरी अट्टहासमा गई तल्ला दाँत पतन भए। यसले गर्दा यहाँ अट्टहासपीठ भ्रामरी देवी शङ्खधरा योगिनी भूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। बागमती आदि नदीहरूले हामीलाई भुक्ति मुक्ति अधिकार होस् भन्ने वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा पुगेपछि बायाँ स्तन पतन भयो। यहाँ विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति भई र शिवशक्ति स्वरूपले रहनुभयो र त्यहाँ श्री कृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र श्रीकृष्णले तीन लोकका स्त्रीहरू मलाई देखि मोहित हुन् भन्ने वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। यति मध्येको जे जति पनि पीठहरू छन् जहाँ हामीले एउटै मात्रै पनि पीठको दर्शन गरियो भने अवश्य हाम्रो भुक्ति मुक्ति माताले प्रदान गर्नुहुन्छ भन्ने महिमालाई वर्णन गर्दै तिमीलाई मैले नवम अध्याय श्रवण गराएँ भनेर अगस्त्य ऋषिलाई कुमारजीले बताउनुभयो। जय जय स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पीठोत्पत्ति वर्णनम नाम पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्यायः। तत्सत् श्री स्वस्थानी देव्यार्पणमस्तु। अब आउनुहोस्, हामी पुनः फेरि स्वस्थानी देवीको प्रार्थना निमित्त एकाग्र चित्त भएर पुष्पाञ्जलि गर्नेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। ओम स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी मातामा हातमा लिएको पुष्पलाई अर्पित गर्दै आजको कथालाई यहीँ विराम गर्नेछौँ। पुनः यहाँहरूका समक्षमा सबिन भण्डारी यस युट्युब च्यानलका माध्यमबाट श्री स्वस्थानी माताको परम पावन व्रत कथा र अन्य धार्मिक ज्ञानवर्धक भिडियोहरू यहाँहरूका समक्षमा प्रस्तुत गरि नै रहनेछौँ। यसै क्रममा अब पुनः अर्को भिडियोलाई लिएर म आचार्य पण्डित सबिन भण्डारी उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। जय स्वस्थानी माता, हर हर महादेव।